नेपाली साहित्यको इतिहास निकै गौरवपूर्ण छ। ठुल्ठुला विद्वान स्रष्टाले नेपाली माटोमा कला र सृजनाका फूलहरू फुलाएका छन्। कैयन स्रष्टाले यो देशको कला साहित्यको श्रीवृद्धिमा अमूल्य योगदान पुर्याएका छन् र त कैयन साहित्यकार कलाकारहरू अमर भई बाँचेका छन्। नेपालीहरूका मन मस्तिष्कमा अमिट छाप पारेका छन् ती स्रष्टाहरूले। यस्तैमा आफ्ना सृजनाहरूले नेपाली साहित्य र सङ्गीत जगतलाई सिंचित पारेका एक स्रष्टा हुन् भैरवनाथ रिमाल, जो कदमका उपनामले समेत चिनिन्छन्। विक्रम सम्वत 2010 सालतिरबाट साहित्य लेख्न सुरु गरेका कदमले त्यसबेलाका विशिष्ट व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, लेखनाथ पौडेलका सङ्गतले आफ्नो कवित्वलाई मुखरित पारे भने नारायण गोपाल, फत्तेमान, अम्बर गुरुङ, अरुणा लामा, नातिकाजी जस्ता सम्मानित व्यक्तित्वले भैरवनाथ रिमालकै गीतमा सङ्गीत र स्वर भरेका छन्। करिब 600 भन्दा बढी गीत लेखेका र 2 दर्जनभन्दा बढी पुस्तक रची नेपाली साहित्य क्षेत्रको आयामलाई फराकिलो पार्न योगदान दिएका तिनै व्यक्तित्व भैरवनाथ रिमाल कदमको सम्पूर्ण जीवनबारे प्रस्तुत गर्छौँ आजको रूपान्तरणमा। कदम लेख्छन् कविता, कदम कोर्छन् गीत, उनकै शब्दले सुसज्जित छ नेपाली सङ्गीत।
एक त लेख्न मन लाग्छ, दोस्रो छाप्न मन लाग्छ, उता गीत गराउन मन लाग्छ, उता कहानी यस्तो छ सुधार्न मन लाग्छ। साहित्यलाई चाहिँ नि परित्याग गर्न सकिनँ, गीत गजलहरूलाई पनि मैले परित्याग गर्न सकिनँ।
कलाको कुनै सीमितता हुँदैन, कलाको कुनै विवशता हुँदैन। यो त बगिरहन्छ, स्वतन्त्र रूपमा छछल्किरहन्छ। कहिले बाणी बनेर त कहिले अक्षरमा सजिएर कुनै न कुनै रूपमा प्रस्फुटन भइ नै रहन्छ। जति लेख्यो उति उति लेख्न मन लाग्ने, जति कोर्यो सिर्जना झन बढी कोरिरहन मन लाग्ने। न कसैको रोक छ न कसैको प्रभाव। जे लेख्छन् स्वच्छ मनले लेख्छन्, पवित्र हृदयले आत्मसात गर्छन् र अद्भुत सिपले साहित्यमा समाहित गर्छन् आफ्ना रचनाहरू। साहित्यकार तथा गीतकार भैरवनाथ रिमाल कदम। उनी काठमाडौँको परिवेशमा जन्मिएका व्यक्ति। बुवाको दोस्रो विवाहका कारण उनले सानैमा दुःख खेप्नु पर्यो। जब जीविकोपार्जनका लागि समेत हम्मे हम्मे पर्यो। आमाका साथमा आफ्नो सानो बुवा पर्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाका घरमा बस्न थाले उनी। देवकोटाको सङ्गतले उनमा लेख्ने कला वृद्धि हुँदै जान थाल्यो। केही वर्ष कवि शिरोमणि लेखनाथ पौडेलसँग उनको हरेक दिन जसो भेटले साहित्य रचना गर्न झन हौसला बढ्थ्यो। आमाले गाउने भजन कीर्तनसँगै उनी पनि गुनगुनाउँथे, स्वरमा स्वर मिसाउँदै शब्दलाई कापीमा उतार्दै। काठमाडौँमा आयोजना हुने थुप्रै सभा गोष्ठीहरू उनी छुट्याउँदैनथिए। जुन समारोहमा पुग्थे आफ्ना केही न केही रचना सुनाइहाल्थे। यसकारण साहित्यकार लेखकहरूसँग उनको सङ्गत बढ्दै गयो। उनी लेख्दै गए र लेखिरहे अविराम आफ्नो कलम। 10 वर्षको हुँदै चल्न थालेको उनको साहित्यिक कलम र रचिन थालिएका थिए अमूर्त सिर्जना। साहित्यकारसँगको सङ्गत, आमाको भजन गायन र उनी हुर्किएको परिवेशले अन्ततः उनमा कवित्व विकसित हुँदै गयो।
बालककालमा मैले चाहिँ नि जसरी आमाको चाहिँ नि प्रेरणा मैले पाएर चाहिँ नि भजन लेख्न सकेँ, के अरे लेखनाथजीको के अरे आशीर्वादले गर्दा मैले आधुनिक गीत लेख्न सकेँ। के अरे त्यस्तै राष्ट्रिय गीत पनि मलाई लेखनाथजीले चाहिँ नि लेख्ने प्रभाव पारिदिनु भयो। लैनचौरमा मेरो घर थियो, ठमेल गलपाखामा, उहाँको पनि घर ठमेल गलपाखामा घर। मेरो चाहिँ सधैँ उहाँसँग मेरो भेट हुन्थ्यो। कारण कसरी भेट हुन्थ्यो भन्नु होला भने मेरो घरमा वृद्ध हजुरबा हुनुहुन्थ्यो, उहाँलाई दुध अलिअलि चाहिने भएको हुनाले गाई पालेको थियो। त्यो गाई लिएर म लैनचौरतिर डुलाउन लान्थेँ। त्यति बेला लेखनाथजीसँग मेरो भेट हुन्थ्यो। लेखनाथ पनि गाई डुलाउन आउँथे। आखिर एउटै चाहिने रुखमा हामी बस्थ्यौँ। म चुरोटको बट्टामा चाहिने साना साना लाइनका कविताहरू लेख्थेँ र देखाउँथेँ, लेखनाथजीलाई देखाउँथेँ र हो यस्तै गरेर लेख, त्यसो भएपछि भोलि पर्सि तिमी ठुलो लेखक हुन सक्छौ भनेर मलाई हौसला दिनुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो। मेरो चाहिने सानिभा पर्ने लक्ष्मीप्रसाद देवकोटाजीले पनि मलाई धेरै कुरा चाहिँ ज्ञान सिकाइदिनु भयो। त्यसबाट पनि मैले पाएँ र लेख्न सक्ने आफू भएको हुनाले मैले लेख्दै गएँ। तर कलाकार कसरी हुनुसँग ऊ हुन पुग्यो भन्दाखेरि म मेरो मिजाजलाई र मेरो बोली वचनलाई कोही कसैले नाघेर कुरो काटेर असफल गराइदिएनन्। जसले पनि हुन्छ भन्ने वचन वाक्य मलाई पाएँ। म चाहिँ नि गीतकारसम्म अहिले हुन पुगेँ।
मुटुको हरेक नशामा तातो साहस उमाली, प्रण गर्छौँ सदा देशको निम्ति एक भई नेपाली, एक भई।
जब जब राष्ट्रियता धर्म आउँछ यहाँ, तब तब कदमका राष्ट्रभक्ति गीतले आशाको झिल्को देखाइदिन्छन्। जब प्रेम र अनुरागको अभाव भइदिन्छ, कदमका गीतले मधुरागको मोहनी लगाइदिन्छन्। र जब ईश्वरप्रतिको आस्था सङ्कटमा पर्छ, कदमका गीतले भजन रचना मार्फत प्रार्थना स्तुतिको दियो बालिदिन्छन्। जहाँ कदम त्यहाँ गीत, जहाँ गीत त्यहाँ कदमको मन मस्तिष्क।
जिन्दगीको पानाभरि सुख भेटिँदैन, जिन्दगीको पानाभरि
उनी कहिले पो सुख शैलमा बाँचेर, कहिले पो विलासिताको बीचमा विराजमान भएर दुःखसँग साक्षात्कार गरे, पीडासँग मितेरी लगाए अनि सङ्घर्षसँग साइनो गाँसिरहे।
सुख भेटिँदैन।
परिश्रमलाई नै आफ्नो कर्म बनाए। यिनै सुख दुःख उकाली ओह्रालीको उतार चढावका बीच प्रस्फुटन भएका साहित्यिक शब्द हुन् उनका, जुन जीवन्त छन्, प्राकृतिक छन्।
के भो यस्तो मलाई लौ नबुझिदेऊ, मनको आशा पुर्याउने फुल फुलाइदेऊ, व्यथा लुक्छ शून्य भित्र हेर्दा देखिँदैन।
यो लेखनीमा
भन्दै खोज्दा
सुरु गर्नु चाहिँ नि एउटा चाहिँ प्रभाव कसरी रहेछ भनेदेखि दृश्यबाट हुँदो रहेछ। जस्तो चाहिँ बेलुकीको चाहिँ नि गोधुलीको समयमा पऱ्यो भनेदेखि त्यस बेलाको चाहिँ आफ्नो मुडले लेख्न सकेको चाहिँ नि
जिन्दगीको पाना सुख भेटिँदैन।
गीतलाई सुरुको गीत भनेर चाहिँ नि लिन सकिँदो रहेछ। जस्तो कि धेरै चाहिँ नि जङ्गल भएको ठाउँमा पुगेर लेख्न मन लाग्यो भनेदेखि त्यो प्राकृतिक गीतमा बन्न पुग्दो रहेछ। हेर्नुहोस्, त्यो गीत बेग्लै बन्न पुग्दो रहेछ। कुनै बेला चाहिँ नि चहल पहल नाचगान भएको बेलामा लेख्न पुग्यो, लेख्न पर्यो भनेदेखि त्यो अर्कै किसिमले गीत हुँदो रहेछ, के सिकारु गीत हुन पुग्दो रहेछ।
जीवनमा एउटै
यी विभिन्न प्रकारको चाहिँ गीतको शैलीहरू पनि देखिन्छ, पाइन्छ, भेटिन्छ।
जीवनमा एउटै मेरो इच्छा अल्झिरहेछ, हृदयको नसा नसा सञ्चार भइरहेछ, चाहनामा अल्झाउने तार छिन्न सक्छ
अनि ख्याल ख्यालमा लेखिएका गीत पनि होइनन् उनका। कष्टको पराकाष्ठा उनले पार गरेका छन्। अभाव र अव्यवस्थित जिन्दगीको कठोर घडी उनले भोगेका छन् र त प्रस्फुटन हुन्छन् उनका यी मार्मिक र हृदयस्पर्शी सिर्जनाहरू।
जिन्दगीको पानाभरि सुख भेटिँदैन।
उनी त्यस बेलामा नेपाली साहित्य जगतमा सशक्त भएर उदाएका थिए, जुन बेलामा नेपाली गीति साहित्य आफ्नो उर्वर कालमा थियो। त्यो बेलाका प्रतिनिधि नारायण गोपाल, दीप श्रेष्ठ, फत्तेमान नातिकाजी, अम्बर गुरुङ, प्रेमदोजहरूको गायन उत्कर्ष कालमा थियो। त्यस बेलाका गायक केवल गीत गाउने मात्र नभई शब्द रचना र सङ्गीतमा समेत निपुण हुन्थे। गीतको गाम्भीर्यतालाई बुझेर जीवन्त रूपमा गाउने सामर्थ्य राख्थे। भैरवनाथ रिमालका गीतले त्यस बेलाका प्रख्यात गायक सङ्गीतकारहरूलाई निकै प्रभाव पारेको छ र त बढीभन्दा बढी मात्रामा रेकर्ड हुन पुगे उनका गीतहरू।
नारायण गोपालले गीत हेर्न पर्यो भने, दीप श्रेष्ठले गीत हेर्न पर्यो भने उनीहरूलाई एकान्तको चाहिँ महसुस चाहिन्छ। गीत हेरेर गुनगुनाएर सबै कुरो गीतमा पाइन्छ पाइँदैन त्यो हेरेर उनीहरूले पत्ता लगाएपछि मात्र गीत समाउँदा रहेछन् भन्ने कुरो हामीले जान्यौँ अहिले। हेर्नुहोस्, गीत मात्रै देखेर ला भनेर चाहिँ गीतले फालेर कलाकारलाई दिएर मात्र गीत जन्म रहन्छ। त्यो गीतको अभ्यास, त्यो गीतको स्वाद, रस सबै कुराको चाहिँ नि उनीहरूलाई ज्ञान भएपछि अनिखेर यो गीत हामी यहाँ म गाउँछु भनेर अलग्गै चाहिँ नि छुट्याएर चाहिँ राख्दो रहेछन्। जस्तो दीप श्रेष्ठले गीत हेर्न पऱ्यो भने त्यस्तै छ, नारायण गोपालले गीत हेर्न पऱ्यो भने त्यस्तै छ। राम्रा राम्रा गीत गाउने चाहिँ कलाकारहरूले चाहिँ गीत त्यसरी समाउँदैनन् कुनैले पनि। त्यो गीत उनीहरूले समाउने गीतको व्यञ्जन सबै उनीहरूले चाहिँ नि मिलाएर आफ्नो गलामा चाहिँ नि समाउन सक्छ सक्दैन त्यो विचार गरेर अनिखेर गीत समाउने उनीहरूको बानी बसिसकेको हुँदो रहेछ। गीत चाहिँ नि हामीले ला भनेर भन्ने बित्तिकै कलाकार समाउँदैन।
त्यस समयमा आधुनिक गीतको चर्चा ज्यादा थियो। श्रोताले पनि आधुनिक गीतलाई नै रुचाउन थालेका थिए। त्यसै सुरुवाती चरणमा राष्ट्रिय गीत लेख्न थालेका भैरवनाथले बिस्तारै आधुनिक गीत लेख्न थाले। त्यो सँगै भजन पनि बराबर रूपमा लेख्थे। यसरी तीनवटा विधाका गीत रचना गर्नु वास्तवमा अद्भुत कलाको प्रस्फुटन हो। तीनवटै विधाका उनका गीतमा बराबरी सङ्गीत भरिएका छन्, गाइएका छन्, उत्तिकै मन पराइएका छन्। रेडियो नेपालमा करिब 600 भन्दा बढी मात्रामा रेकर्ड भएका छन् उनका गीत। यतिका धेरै गीत रेकर्ड हुनेमा उनी माथिल्लो तहमै पर्छन्। राष्ट्रिय गीततर्फ त रेडियो नेपालको रेकर्डमा उनले अग्रस्थान नै हासिल गरेका छन्। यसरी रिमालले नेपाली गीती क्षेत्रमा आफ्नो छुट्टै पहिचान कायम गरेर अटुट रूपमा योगदान पुर्याउँदै आएका छन्।
पहिले पहिले मैले भन्नुहुन्छ गीत लेख्थेँ, कविता लेख्थेँ। पहिले पहिले राष्ट्रिय गीत धेरै लेखेँ, पछि आएर कविताहरू पनि लेख्न थालेँ। धेरैले मलाई ज्ञान दिए, कसो भने राष्ट्रिय धेरै नलेख, आधुनिक लेख। हामी आधुनिक धेरै गीत गाउँछौँ, त्यसै भएको हुनाले आधुनिक गीत लेख्ने गर भनेर मलाई प्रेमजोतले पहिले चाहिँ नि उ दियो। पछि आएर नारायण गोपालले पनि आधुनिक लेख्न, यस्तो राम्रो भावना चाहिँ नि पाइँदो रहेछ गीतमा तेरो, हामी राम्रोसँग चाहिँ गएर गाइदिउँला, के अरे अरू शैलीभन्दा आधुनिकमा लेख, अलिअलि गीत आधुनिक पनि लेख्नुपर्छ, राष्ट्रिय गीत मात्रै धेरै लेखेर केही पनि आउँदैन भने। अनि कोही भजन लेख भन्ने, कोही के भन्ने, कोही के भन्ने, विभिन्न प्रकारको चाहिँ नि कुरा आइ उठिरहन्थ्यो। म लेख्थेँ पनि, लेखेअनुसार आफूले लेखेअनुसार कलाकारले गाइदिनाले र यसरी गीतको चाहिँ नि माध्यमबाट आफ्नै नाम पनि अलिअलि उक्सिँदै आएको हुनाले अनि आफूलाई हेक्का आयो, याद आयो। त्यही यादमा भजन गीत, आधुनिक गीत भयो, राष्ट्रिय गीत भयो, यिनीहरूलाई लेखेर केयरमेर गरेर फाल्न मलाई नसकेर आफ्नो मन लागेका साथीहरूलाई गीत दिने, पठाउने इत्यादि आफूले गर्न लाग्यो। लागे अनुसार कुनै असफल हुन पुगेन। त्यो सफल बताले गर्दाखेरि गीतको पारामा आफू उभिन सकेँ।
लामो समयदेखि गीती फाँटमा कलम चलाउँदै स्थापित भएका गीतकारहरूमा भैरवनाथ रिमाल कदम पनि स्थापित गीतकारको रूपमा परिचित रहेका छन्। उनले आफ्ना विभिन्न रचनाको सङ्गालो समेट्दै गीत तथा कविताको सङ्गालो पुस्तकहरू समेत प्रकाशनमा ल्याएका छन्। 2011 सालमा प्रकाशित भएको उनको भैचम्पा नामक कृतिबाट आरम्भ भएको साहित्यिक यात्रा आजको दिनसम्म आइपुग्दा 26वटा कृति प्रकाशनमा ल्याएका छन् भैरवनाथ रिमालले। नेपाली साहित्य गीती क्षेत्रमा पुर्याएको योगदानलाई कदरस्वरूप उनले छिन्नलता गीत पुरस्कार, त्रिशक्ति पट्ट, गोर्खा दक्षिण बाहु सर्वश्रेष्ठ गीतकार लगायत विभिन्न पुरस्कार समेत प्राप्त गरेका छन्। भैरवनाथ रिमालको सम्मान जति उच्च छ, अरूले पनि उनलाई उत्तिकै मन पराएका छन्, उत्तिकै सम्मान व्यक्त गरेका छन्। उनको प्रथम प्रकाशित कृति भैचप्पामा कवि शिरोमणि लेखनाथ पौडेलले सानैमा आघातमा परेका भैरवनाथलाई भविष्यमा एक नेपाली साहित्य मन्दिरको एक उज्जवल दीपकको रूप देला भनेका छन्। कदमकै विषयमा जनकवि केशरी धर्मराज थापा लेख्छन्, वेदनाको तीरले भावनाको झिरले घोस्दै जानु बाटोमा, नेपालीको माटोमा तिम्रो गीत फुल्नेछ, जनयुग खुल्नेछ, भैरव हे रिमाल लौ न नेपाल उचाल। त्यस्तै लक्ष्मीप्रसाद देवकोटाले कदमको कविताको माधुर्य समालोचना र सिङ्गारलाई प्रशंसा गरेका छन् भने बालकृष्ण समले भैरवनाथको अद्भुत कलाको लोकप्रियतालाई झल्काइदिएका छन्। यसरी उनी सबैतिर दिग्गज स्रष्टाहरूबाट माया र सम्मान पाएका छन् भने श्रोता र पाठकका मन मस्तिष्कमा उत्तिकै छाएका छन्।
हेर्नुहुन्छ भने बिहान 6 बजे एक गाँस भात खाएर हिँडेर गएर रेडियोमा पनि मैले त भ्याएँ। आफ्नो चाहिँ दैनिक पालन पोषण गर्नुपर्ने, कमाइ गर्नुपर्ने चाहिँ नि सही जागिरी थियो। त्यो जागिरमा पनि मैले चाहिँ नि 7 घन्टा बिताउनु थियो, बिताउँदै जान्थेँ म। जागिर पनि खाएँ, गीत पनि लेखेँ, कविता पनि लेखेँ, किताबहरू प्रकाशित गर्नु पनि त्यसै सानोतिनो उसले हुँदैन थियो। हेर्नुहोस्, त्यहाँ प्रुफ पनि हेर्नु पर्थ्यो, अनेक अनेक गर्नु पर्थ्यो। धेरै दुःख खाएँ मैले। पहिले त म साहित्यमै लागेँ, धेरै लेख्ने त लेखहरू लेख्थेँ म पनि। यो गीतहरू त पछिमा जन्मिएको धेरै, प्रेमधो, नारायण गोपाल, फतेमान, के अरे दीप श्रेष्ठ, यिनीहरूको चाहिँ नि वचनलाई म समुचितले चाहिँ नि दुई चारचोटि भन्नुभयो, दाइ तपाईँको रचना राम्रा राम्रा छन्, अझ योभन्दा पनि परिमार्जित रचनाहरू लेख्ने गर्नुहोस् भनेर भन्नुभयो उहाँले। मैले एउटा गीत उहाँले भनेअनुसार लेखेर उहाँलाई गीत गाउनलाई आग्रह गरेँ, तपाईँ मेरो गीत गाइदिनुहोस् भनेर। भन्न सक्दिनँ, म ल्याउनुहोस्, म हेरौँ भने लौ भनेर दिएँ। उहाँले सहस्त्र स्वीकार गरेर रेडियो नेपालमा गएर गाइदिनु भयो। आज अति अति खुसी सम्मोहितसँग छु म। उहाँले नै गाइदिए, आफैले गाए।
जुन व्यक्तित्व आज यति विराट भएर बाँचिरहेको छ, यो कुनै छेडभरको काम र नामको कमाल होइन। उनले त सिङ्गो जीवन व्यतीत गरेका छन् उनको यो विशाल रूप निर्माणमा। साहित्यमा 6 दशकसम्मको यात्रालाई निरन्तर रूपमा अघि बढाए र अहिले 82 वर्षको उमेरसम्म पनि उनको लेखनी यात्रा जारी नै छ।
लेख्न पनि अब हातले सकेन, हेर्नुहोस् मुखले, मनले चाहिँ हेक्का मात्रै गर्छ, गीत लेखौँ लेखौँ लाग्छ, लेखिन्छ, हात आफ्नो हातले कलम समाएर चाहिँ नि कोर्न सकेन। अनि अरूलाई बोलाएर अरूलाई ल बा यति लेखिदियो भनेर मुखले आफू बोल्छु, अरूलाई लेखाउँछु। त्यो किसिमले अहिले गीत जन्मिया छ।
उनमा कानको सुन्ने शक्ति कति छैन। उनले कसैले बोलेको सुन्न सक्दैनन्। गीत रच्ने मान्छे उनी न त सङ्गीत सुन्न सक्छन् न त कसैको स्वर। आफूले लेखेको गीत कसरी गाइएको छ त्यो पनि उनले थाहा पाउँदैनन्। लेखेरै अरूसँग कुरा गर्नुपर्ने हुन्छ। एउटा स्रष्टाका लागि यो निकै असहज परिस्थिति हो। तैपनि उनले आफ्नो लेखनको कर्मलाई कहिल्यै परित्याग गरेनन्, आफ्नो कलमलाई कहिल्यै विश्राम दिएनन्।
मोटर र मोटरसाइकल जुझ्न पुग्यो, हेर्नुहोस्। जुधेपछि चाहिँ नि दाउरा बोकेर को भारी बोकेर आउने एउटी आइमे लड्न पुग्यो। म पनि साइकल डोर्याएर समाइआएको ह्यान्डल त्यो समाउने यहाँ ठक्कर खान पुग्यो, हेर्नु। र यहाँ हात औँला सेको अझ छ डुब, यहाँ घाइते हुन पुग्यो, म बेहोस भइदिएँ। र त्यहाँबाट हस्पिटल ल्याएन, हस्पिटलबाट औषधि उपचार गरेर ल्याएपछि त दिन प्रतिदिन मेरो कान त कम कम हुँदै गयो त के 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 आवाज मात्रै आइरहन थाल्यो। पछि अनि औषधि उपचार गर्दा गर्दा केही लागेन मेरो। अनि त्यो भएपछि मेरो यो कान सप्रन सकेन। नसकेपछि धेरै दुःख खाएँ मैले। एक त लेख्न मन लाग्छ, दोस्रो छाप्न मन लाग्छ, उता गीत गराउन मन लाग्छ, उता कान यस्तो छ सुधार्न मन लाग्छ। हेर्नुहोस्, डाक्टरको चाकरी उत्तिकै गर्थेँ म यो कानको लागि, तर केही लागेन, मेरो कान सपार्न सकिनँ मैले।
भनिन्छ दुःख पीडाको घर्षणबाटै महान कुराको उत्पत्ति हुन्छ। भैरवनाथ रिमाल पनि अनेकन हन्डर ठक्कर खाँदै आफूभित्रको कलालाई प्रस्फुटित गराएका कर्मठ गीतकार तथा साहित्यकार हुन्। उनको व्यवहारमा सरलता छ, भावनामा हार्दिकता छ, लवाई खवाई सामान्य छ। यही सामान्यताले उनलाई आज असामान्य स्रष्टा बनाइदिएको छ। देशले चिनोस् नचिनोस् उनले देश चिनेका छन्, देशप्रति समर्पित छन् उनका रचना।
यस्तै गरेर तपाईँहरूको सहयोग मैले चाहिँ पाइरहँ, आफूले लेखिरहन सकौँ, तपाईँहरूलाई सुनाइरहन सकौँ गीत, कविता, कथा जे पनि चाहिँ जे जे आफ्नो कथ्यले चाहिँ निस्कन्छ ती तपाईँहरूको हातमा परुन्, पर्न सकेर चाहिँ नि मौलाउन सकौँ। यही मेरो त्यहाँ हार्दिक शुभकामना, शुभेच्छा छ।
नेपाली गीति साहित्य जगतका एक योद्धा नै हुन् भैरवनाथ रिमाल। उनको उपस्थितिले नेपाली साहित्यले श्रीवृद्धि पाएको छ। जन जनले उनका गीत श्रवण गरेका छन्, साहित्य पढेका छन्। साहित्य जगतका उनी अविरल यात्री। उनको यो यात्रा नै नेपाली साहित्य र गीति क्षेत्रमा रूपान्तरणको बलियो आधार बनेको छ। जो वास्तवमै देश र जनताका लागि बाँच्छ उसलाई आफ्नो चर्चा परिचर्चा किन पो गरिरहन पर्छ र? आफ्नो कर्मप्रति समर्पित व्यक्तित्वहरूलाई देशले चिनोस् वा नचिनोस्, उनीहरूले भने देश जरुर चिनेका हुन्छन्। देशप्रतिको कर्तव्यलाई आत्मसात गरेका हुन्छन् र जीवनभर आफ्नो कर्मले लिप्त हुन्छन्।
भैरवनाथ रिमालको साहित्यिक कलम अहिलेसम्म पनि चलायमान छ। अहिले 82 वर्षको उमेरसम्म पनि समाजलाई सृजना उपहार दिइ नै रहेका छन्। कलम उनको निरन्तर चलिरहोस्, स्वास्थ्यले उनलाई साथ दिइ नै रहोस्। हवस् त, सङ्घर्ष र समर्पणमा आधारित भैरवनाथ रिमालको जीवन आजलाई यति नै। अर्को साता रूपान्तरणका अर्का पात्रलाई लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।